ओम शान्ति। आज 2078 असार 7 गते सोमबार, 21/6/2021। बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, पावन बन्ने एकमात्र उपाय हो बाबाको याद। पावन बन्ने एकमात्र उपाय के हो? बाबाको याद। यादको लागि गरिएको मेहनत नै, यादको लागि गरिएको मेहनत नै अन्त्यमा काम आउँछ। मीठे बच्चे, पावन बन्ने एकमात्र उपाय हो बाबाको याद। यादको लागि गरिएको मेहनत नै अन्त्यमा काम आउँछ। भक्ति मार्गमा पावन बन्नको लागि कति पुरुषार्थ गर्छन्, गङ्गा स्नान गर्छन्, भगवानलाई पुकार्छन्, हैन? तर बाबा भन्नुहुन्छ जतिसुकै गङ्गा स्नान गरे पनि, तीर्थयात्रा जप तप गरे पनि आत्मा पावन बन्दैन। गङ्गा स्नान गरेर शरीरको मैला पखालिन्छ, तर आत्मालाई पखाल्नको लागि बाबाको याद र ज्ञान, हैन? एउटा बाबा भन्नुहुन्छ एउटै उपाय हो बाबाको याद, र यादको लागि गरिएको मेहनत नै अन्त्यमा काम आउँछ। जति हामी बाबाको यादमा रहन्छौँ त्यति अन्तमा हामीलाई बाबाको याद आउँछ र हाम्रो अन्तमति सुगति हुन्छ। अहिलेदेखि यादको मेहनत हामीले गरेको छैन भने अन्त्यमा फेरि बाबाको याद आउन सक्दैन, अनि हाम्रो के हुन्छ? दुर्गति हुन पुग्छ। प्रश्न छ, सङ्गममा कुन चाहिँ तिलक, सङ्गममा कुन चाहिँ तिलक तिमीले लगायौ भने स्वर्गको राजाईको तिलक मिल्छ? बाबा सोध्नुहुन्छ, सङ्गममा कुन चाहिँ तिलक तिमीले लगायौ भने स्वर्गको राजाईको तिलक मिल्छ? कुन तिलक लगाउने सङ्गममा? कुन चाहिँ तिलक सङ्गममा लगायो भने स्वर्गको राजाईको तिलक मिल्छ? उत्तर छ, सङ्गममा तिलक लगाऊ, म आत्मा के हुँ? म आत्मा बिन्दु हुँ। सङ्गममा तिलक लगाऊ, म आत्मा बिन्दु हुँ, म शरीर होइन। म शरीर होइन। मनमा यही चिन्तन गरिराख। बाहिरबाट टीका लगाएर केही हैन फाइदा छैन। आत्मिक स्वरूपमा टिक्नु पर्यो। म आत्मा बिन्दु हुँ, म यो शरीर होइन, म अशरीरी आत्मा, यो चिन्तन गरिराख्ने, त्यो स्वरूपमा टिक्ने, आत्मिक स्वरूपमा टिक्ने। आज दुनियाँमा मान्छे आत्मालाई भुलेर देह अभिमानमा आए, आत्मिक स्वरूपमा कसरी टिक्ने भन्ने थाहा छैन, माथिबाट टीका लगाउन थाले। टिक्ने भयो, टिक भन्नुभयो रहेछ बाबाले, टिक्नुको सट्टा यहाँ टीका लगाउन थाले। पूजापाठ गरे, भक्ति यताउता गरे, होइन, सुहाग भन्यो, अनि यहाँ भ्रिकुटीमा टीका। वास्तवमा यो आत्मा म बिन्दु, ज्योति बिन्दु आत्मा, यो भ्रिकुटीको बीचमा के छु? विराजमान छु। यो चिन्तन गरिराख, म आत्मा हुँ, शरीर होइन। म आत्मा हुँ, मैले बाबासँग वर्षा लिनु छ। मैले बाबासँग वर्षा लिनु छ। बाबा भन्नुहुन्छ सङ्गममा तिलक लगाऊ, म आत्मा हुँ, म शरीर होइन, मनमा यही चिन्तन गरिराख, म आत्मा हुँ, मैले बाबासँग वर्षा लिनु छ। बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। यस तिलकले स्वर्गको राजाईको तिलक मिल्छ। यस तिलकले स्वर्गको राजाईको तिलक मिल्छ। बाबा भन्नुहुन्छ म ग्यारेन्टी गर्छु। बाबा भन्नुहुन्छ म ग्यारेन्टी गर्छु, तिमीले यसरी याद गर्यौ भने, तिमीले यसरी याद गर्यौ भने आधा कल्प रुनबाट छुट्छौ। द्वापरबाट त भक्ति मार्गमा अब दुःखमा रुँदै पुकार्दै आइयो, तर आधा कल्प फेरि बाबा भन्नुहुन्छ रुनबाट छुट्छौ। सतयुग त्रेतामा रुने कुरा हुँदैन, किनकि त्यहाँ कुनै कष्ट हुँदैन। ओम शान्ति। तिमीलाई यो चिन्तन हुनुपर्छ, म आत्माले बाबालाई अवश्य याद गर्नु छ, अनि मात्रै पावन बन्न सक्छु। यदि मलाई पावन बन्नु छ भने मलाई बाबालाई अवश्य याद गर्नु छ, अनि मात्रै पावन बन्न सक्छु। अब पावन नबनिकन सतयुगमा जान सकिँदैन, त्यही भएर पावन त बन्नु नै छ। स्वर्गमा जानको लागि पावन बन्नुपर्छ। देवी देवताहरू पावन हुन्छन्, पावन नबनी सतयुगमा जान सकिन्न। र पावन बन्नको लागि बाबालाई याद गर्न जरुरी छ। मेहनत जे जति छ यसैमा छ। ज्ञान सुन्न सुनाउन मेहनत छैन। बाबा भन्नुहुन्छ मेहनत जे जति छ केमा छ? यादमा नै छ। घरिघरि बुद्धि भड्किन्छ, दुनियाँ याद आउँछ, हैन? जुन बच्चाहरूबाट पुग्दैन, मायाले धेरै हैरान पार्छ। एक बाबाको याद गर्न भुलाइदिन्छ, अरूको याद आउँछ। बाबालाई अर्थात् प्रियतमलाई याद गर्दैनन्। यस्तो प्रियतमलाई त कम्तीमा 8 घण्टा याद गर्ने सेवा दिनु छ। यस्तो प्रियतमलाई कमसेकम 8 घण्टा याद गर्ने सेवा दिनु छ, अर्थात् प्रियतमलाई मद्दत दिनु छ याद गर्ने। जति हामीले शिव बाबालाई याद गर्छौँ नि, त्यो पनि बाबाको कार्यमा मद्दत हो। किनकि यादको द्वारा हामी आत्मा पनि शुद्ध बन्छौँ, पवित्र बन्छौँ, पावन बन्छौँ र यो पुरा विश्व हाम्रो जुन यादको भाइब्रेसन हामीले फैलाएर सकाश दिएर विश्वलाई, प्रकृतिलाई पावन बनाउनु छ। त पावन बन्ने र बनाउने साधन भनेको एउटै बाबाको याद हो। जति हामी बाबाको यादमा बसेर प्रकृतिलाई शुभ भावना दिन्छौँ, विश्वलाई शुभ भावना दिन्छौँ, त्यो भाइब्रेसन पुगिरहेको हुन्छ। त्यही भएर यो सेवा हो। त कमसेकम 8 घन्टा बाबालाई याद गर्ने सेवा हामीले गर्नु छ, हैन? कमसेकम यो मद्दत आफ्नो प्रियतम बाबालाई हामीले दिनु छ कि म कमसेकम 8 घन्टा याद गरौँ। अथवा बच्चाहरूले बाबालाई याद गर्नुपर्छ, यो हो धेरै ठुलो मेहनत। गीतामा पनि छ, मन मना भव, बाबालाई याद गरिराख। उठ्दा बस्दा हिँड्दा डुल्दा एक बाबालाई नै याद गरिराख, अरू केही गर्नु पर्दैन। पछि गएर यो याद नै काम आउँछ। आफूलाई आत्मा अशरीरी सम्झ। अब हामी फर्केर जानु छ, यो मेहनत धेरै गर्नु छ।
सबेरै स्नान आदि गरेर फेरि एकान्तमा माथि छतमा वा हलमा आएर बस। जति एकान्त त्यति राम्रो। सदैव यही ख्याल राख, मैले बाबालाई याद गर्नु छ, बाबाबाट पूरा वर्षा लिनु छ। यो मेहनत हरेक 5000 वर्षपछि तिमीले गर्नुपर्छ। सतयुग, त्रेता, द्वापर, कलयुग कहीँ पनि तिमीलाई यो मेहनत गर्नु पर्दैन। यस संगममा नै बाबाले तिमीलाई भन्नुहुन्छ, मलाई याद गर। यही बेला हो जसमा बाबा भन्नुहुन्छ मलाई याद गर। सतयुगमा त मलाई याद गर भन्न आउनुहुन्न बाबा, द्वापर कलियुगमा पनि आउनुहुन्न। केवल यो संगम युग हो जसमा बाबा आएर भन्नुहुन्छ, बच्चे मलाई याद गर। बाबा आउन पनि संगममा नै आउनुहुन्छ, अरू बेला बाबा आउनुहुन्न। तिमीले पनि नम्बरवार पुरुषार्थ अनुसार जानेका छौ। धेरै बच्चाहरूले बाबालाई भुल्छन्, त्यसैले धेरै धोका खान्छन्। रावण धेरै धोकेबाज छ। आधा कल्पको यो नै दुश्मन हो। त्यसैले बाबा भन्नुहुन्छ सधैँ सबेरै उठेर यो विचार सागर मन्थन गर र यही चार्ट राख, कति समय मैले बाबालाई याद गरे, कति खिया उत्रियो होला। जति बाबालाई याद गर्ने हो त्यति खिया उत्रिने हो। जति बाबालाई बिर्सिदियो अभिमानमा आयो त्यति खिया लाग्दै जाने हो, हैन? त मेरो खिया कति उत्रियो होला, कहिले मैले कति बाबालाई याद गरेँ। सबेरै उठेर बाबा भन्नुहुन्छ यो विचार सागर मन्थन गर, चार्ट राख, सारा कुरा यादमा नै भर पर्छ। बच्चाहरूले पूरा कोसिस गर्नुपर्छ आफ्नो पूरा वर्षा पाउन। नरबाट नारायण बन्नु छ। यो हो सच्चा सत्यनारायणको कथा। भक्तहरूले पूर्णिमाको दिन सत्यनारायणको कथा लगाउँछन्। अहिले तिमीले जानेका छौ 16 कला सम्पूर्ण बन्नु छ। त्यस्तो बन्छौ सत्य बाबालाई याद गर्नाले। बाबा हुनुहुन्छ श्रीमत दिनेवाला। बाबा भन्नुहुन्छ गृहस्थमा बस, काम धन्दा आदि जे पनि गर। गृहस्थमा बस, आफ्नो काम धन्दा गर, शरीर पालनको लागि कमाई पनि गर, नगर भन्नुहुन्न बाबाले, तर बाबालाई याद अवश्य गर्नु छ र पावन बन्नु छ। घर धन्दा गर, साथसाथमा बाबालाई याद गरेर पावन बन। याद गर्दैनौ भने रावणबाट कहीँ न कहीँ धोका खाइरहन्छौ। यदि बाबालाई याद गर्दैनौ भने रावणबाट कहीँ न कहीँ बाबा भन्नुहुन्छ के हुन्छ, धोका खाइरहन्छौ। त्यसैले बाबाले मुख्य कुरा सम्झाउनुहुन्छ याद गर्नको लागि। शिव बाबालाई याद गर्नु छ। देहसहित देहका जति पनि सम्बन्धी छन् तिनलाई भुलेर आफूलाई आत्मा निश्चय गर। बाबाले पटक पटक सम्झाउनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ, नत्र फेरि अन्त्यमा धेरै धेरै पछुताउनेछौ, धेरै धोका खान्छौ। कुनै एउटा यस्तो जोडले थप्पड लाग्छ जसले गर्दा मायाले एकदम कालो मुख गराउँछ। बाबालाई याद गर्दैनौ भने बाबा भन्छ चल्दा चल्दै धोका खान्छौ, हैन, धेरै पछुताउनु पर्नेछ। यस्तो कुनै कर्म भइहाल्छ, हैन, अन्जानमा मायाले यस्तो जोडले धक्का लगाइदिन्छ जो एकदम कालो मुख गराइदिन्छ, माना पतित बनाइदिन्छ। बाबा आउनु भएको छ गोरो मुख बनाउन।
यस समयमा सबैले एक अर्काको कालो मुख पार्छन्। गोरो बनाउने एक बाबा मात्रै हुनुहुन्छ, जसको यादले तिमी गोरो स्वर्गको मालिक बन्छौ। यो हो नै पतित दुनियाँ। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। बाँकी तिम्रो काम धन्दासँग बाबाको केही सम्बन्ध छैन। शरीर निर्वाह अर्थ तिमीलाई जे गर्नु छ गर। बाबा त केवल भन्नुहुन्छ मन मना भव। शरीर निर्वाह काम धन्दा नगर त बाबाले भन्नुहुन्न। सिर्फ बाबाले के भन्नुहुन्छ, मलाई याद गर, बाँकी पावन बन्नको लागि मनमना भव भएर रहो, बाँकी अरू केही बाबाले दुःख दिनुहुन्न। यति हो, धन्दा सात्विक गर्नुपर्छ। बाबाको बच्चाले, योगीले, अनि ठिक छ बाबाले शरीर निर्वाह धन्दा गर भन्नुभएको छ भनेर हामीले जे पनि गर्न मिल्दैन। नसा, जस्तो दुनियाँमा हुन्छ नि नसा, अफिम, जाँड रक्सी, चुरोट, खैनी बेच्ने, जुन चिज हामीले खाँदैनौँ, जुन चिज हामीले अरूलाई छुडाउनको लागि ज्ञान दिइरहेका छौँ, त्यो हामीले बेच्न, धन्दा गर्न मिल्दैन। त्यो गरेर त्यस्तो धन्दा गरेर आएको कमाइले खानु भनेको त्यही खाएको बराबर। त्यसरी बुद्धि शुद्ध हुँदैन, हैन? या माछा मासु अन्डा बेच्ने, चुरोट खैनी सुर्ती बेच्ने या अरू कुनै गलत धन्दा हामी बाबाको बच्चाले गर्न मिल्दैन। सात्विक धन्दा गर। सात्विक धन्दा गरेर पनि पेट पाल्न सकिन्छ, हैन? सात्विक धन्दा भनेको जसमा जुन चिजले कसैको पनि अकल्याण नहोस्, त्यस प्रकारको कुनै जीव जन्तुको हत्या नहोस्, त्यस प्रकारको धन्दा हामीले गर्नुपर्छ। त त्यो धन्दा गर्नको लागि बाबाले मना गर्नु हुँदैन। बाबा त केवल भन्नुहुन्छ मनमना भव। तिमीले भन्छौ पनि हामी कसरी पावन दुनियाँका मालिक बनौँ। बाबा भन्नुहुन्छ केवल मलाई याद गर। पावन बन्ने अरू कुनै उपाय छैन। जतिसुकै दान पुण्य आदि गर, जतिसुकै मेहनत गर, चाहे आगोबाट आऊ जाऊ, केही पनि काममा आउन सक्दैन एक बाबाको याद सिवाय। भक्ति मार्गमा साधु सन्यासीले चमत्कार गरेर देखाउँछन्। पानीमा हिँड्ने, आगोमा हिँड्ने, पानीमा तैरिने, आगोमाथि हिँड्ने, आगोमा हिँड्दा नि कोइलामाथि हिँडेर नि पोल्यो। ठिक छ, चमत्कार देखायो एकछिनको लागि, लौ दङ्ग परे मान्छे, वाह वाह भयो। तर के त्यो आगोमा हिँड्नाले आत्माको, जुन आगोमा हिँडेर शरीर नै पोलेन, त्यसले आत्माको मैलो पखाल्छ, डढाउँछ, भस्म गर्छ त? गर्दै गर्दैन। जुन पानीमा हिँडेर मान्छे डुब्नै सकेन, त्यसले आत्माको मैला झन् कसरी पखालिन्छ? त्यो त एकछिनको लागि चमत्कार हो, मान्छेलाई भुलाउने बाटो। त्यसरी केही फाइदा छैन भन्नुहुन्छ बाबाले, हैन? आगोमा गए पनि, भोकै बसे पनि, टाउको तल खुट्टा माथि गरेर उभिए पनि केही फाइदा छैन। फाइदा छ एक शिव बाबाको याद गर्नुमा, पवित्र बन्नुमा। जति हामीले शिव बाबालाई याद गरेर पवित्र बन्छौँ, योगी बन्छौँ, त्यति हामी शुद्ध हुन्छौँ र यो दुनियाँलाई पनि शुद्ध पवित्र बनाउने हामीले सक्छौँ। त बाबा भन्छ एक बाबाको याद नै काम आउँछ, अरू केही काममा आउनेवाला छैन। धेरै सजिलो कुरा छ, यसलाई भनिन्छ सहज योग। आफैसँग सोध, मैले मेरा प्यारा बाबालाई दिनभरिमा कति याद गर्छु? निद्रामा त कुनै पाप हुँदैन। सुत्ने बेलामा निद्रामा पनि कुनै पाप नहोस्, सपनामा पनि गलत कर्म नहोस्, हैन? त हामीले दिनभरि जे संकल्प गर्छौँ, जे सोच्छौँ, जे कर्म गर्छौँ, त्यही हाम्रो निदमा सपनामा आउँछ, हैन? एउटा दृश्य बनेर आउँछ। त्यही भएर हामीले यस्तो राम्रो संकल्प गर्यौँ, ज्ञानको संकल्प गर्ने, सेवाको संकल्प छ, बाबाको याद छ भने सपनामा पनि त्यही आउँछ, निद्रामा पनि त्यही आउँछ, कुनै पाप गरेको देखिँदैन।
निद्रामा त कुनै पाप हुँदैन, अशरीरी हुन्छन्, बाँकी दिनमा धेरै पाप भइरहन्छ। प्र्याक्टिकलमा शरीरमा त सुतेको बेलामा शरीरबाट कुनै पाप त मान्छेले गर्दैनन्, तर दिनभरिमा त अब बोल्दाखेरि या सङ्कल्पद्वारा या कर्मद्वारा वाणीद्वारा विभिन्न प्रकारले हामीले कसैलाई दुःख दियौँ भने त्यो पनि के भयो त? पापै भयो। व्यर्थ सङ्कल्प सोच्नु पनि पापै भयो, अशुभ सङ्कल्प सोचे पनि पापै भयो। त दिनमा त पाप भइरहन्छन्, पुराना पापहरू पनि छन् धेरै, पहिला गरेका पनि छन्, अहिले पनि हुन्छन्। त्यो सबलाई नष्ट गर्ने साधन भनेको, माध्यम भनेको के हो त? बाबाको याद। मेहनत गर्नु छ यादको, यहाँ आउँदा यो मेहनत गर्नु छ। बाहिरका व्यर्थ संकल्पहरूलाई उडाइदेऊ, नत्र वायुमण्डल धेरै बिगारिदिन्छौ। घरको खेतीपातीको ख्याल चलिरहन्छ, कहिले छोरा छोरी याद आउँछन्, कहिले गुरुको याद आउँछ। संकल्प चलिरह्यो भने वायुमण्डल बिगार्छौ। मेहनत नगर्नेले विघ्न पार्छन्। यी यति महीन कुरा छन्, तिमीले पनि अहिले नै जानेका छौ, फेरि कहिल्यै जान्ने छैनौ। बाबाले अहिले नै वर्षा दिनुहुन्छ, फेरि आधा कल्पको लागि निश्चिन्त हुन्छौ। लौकिक पिताको ख्यालमा र बेहदका पिताको ख्यालमा कति अन्तर छ। बाबा भन्नुहुन्छ, भक्ति मार्गमा मलाई कति ख्याल हुन्छ। भक्तहरूले घरिघरि याद गर्छन्, सत्ययुगमा कसैले पनि याद गर्दैन। बाबा भन्नुहुन्छ, तिमीलाई यति सुख दिन्छु जसले गर्दा तिमीलाई त्यहाँ याद गर्ने आवश्यकता नै रहँदैन। मैले जान्दछु यस समयमा मेरा बच्चाहरू सुखधाम शान्तिधाममा बसेका छन्, अरू कुनै मनुष्यले बुझ्न सक्दैन। यस्ता बाबामा निश्चय बुद्धि हुनमा मायाले विघ्न पार्छ। बाबा भन्नुहुन्छ, केवल मलाई याद गर्यौ भने तिमीमा जुन चाँदी तामा फलामको मिसावट परेको छ त्यो निस्कन्छ। गोल्डन एजबाट सिल्भर एजमा आउन साथ दुई कला के हुन्छ? कम हुन्छ। यो कुरा तिमीले सुन्छौ र बुझ्छौ। जो सच्चा ब्राह्मण हुन्छन् उनीहरूको बुद्धिमा राम्रोसँग बस्छ, नत्र बस्दैन, याद टिक्दैन। सारा कुरा बाबाको यादमा भर पर्छ। बाबा बारम्बार भन्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू। बाबा बारम्बार भन्नुहुन्छ, प्यारा बच्चाहरू बाबालाई याद गर। यी बाबाले पनि भन्छन् शिव बाबालाई याद गर। कसले? ब्रह्मा बाबाले। शिव बाबाले स्वयं पनि भन्नुहुन्छ, म तिम्रो बाबालाई याद गर। आत्माहरूलाई भन्नुहुन्छ, हे प्यारा बच्चाहरू। उहाँ निराकार परमात्माले पनि आत्माहरूलाई भन्नुहुन्छ। मूल कुरा नै यो हो, जोसुकै आए पनि उनीहरूलाई सबैभन्दा पहिला भन बाबालाई याद गर्नुहोस्, अरू बढी कुरा गर्नु छैन। मेडिटेसन गर्ने, ध्यान गर्ने भन्छन्, कति महत्त्व छ। अब मेडिटेसन भने नि, ध्यान भने नि, योग भने पनि बाबाको याद नै हो, यो भन्दा अरू केही छैन। बाबा भन्नुहुन्छ त्यही सिकाऊ सबैलाई, अरू बढी कुरा गर्नुपर्ने आवश्यकता पनि छैन। केवल भन, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। यो कुरा नै भित्र घोट्नु छ। हामी आत्मा हौं, गाउँछन् पनि। तुलसीदास चन्दन घिसे तिलक देत रघुवीर। तिलक कुनै स्थूल कहाँ हो र? तिमीले बुझेका छौ, तिलक वास्तवमा यस समयको यादगार हो। तिमीले याद गरिरहन्छौ अर्थात् राजाईको तिलक दिन्छौ। तिमीलाई राजाईको तिलक मिल्छ, डबल सिरताज बन्छौ। राजाईको तिलक मिल्छ अर्थात् स्वर्गको महाराजा महारानी बन्छौ। बाबाले कति सहजै बताउनुहुन्छ, केवल यो याद गर, म आत्मा हुँ, शरीर होइन। मैले बाबाबाट वर्षा लिनु छ। तिमीले जानेका छौ, हामी आत्माहरू बिन्दु समान छौँ। बाबा पनि बिन्दु हुनुहुन्छ। बाबा ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। उहाँले हामीलाई वरदान दिनुहुन्छ। यिनको नजिकै आएर बस्नुहुन्छ। कसको नजिक? ब्रह्मा बाबाको भ्रिकुटीमा नजिकै आडैमा आएर बस्नुहुन्छ। गुरुले आफ्नो शिष्यलाई नजिकै बसाएर सिकाउँछन्, यिनी पनि नजिकै बसेका छन्। शिव बाबाको नजिकै ब्रह्मा बाबा पनि हुनुहुन्छ। बच्चाहरूलाई केवल भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ र म एकलाई याद गर।
Om Shanti Shanti। Om Shanti Shanti। अंतर मन में ज्योति जगा लो।
शान्ति। बच्चाहरूलाई केवल भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ, म एकलाई याद गर। सतयुगमा पनि तिमीले आफूलाई आत्मा सम्झन्छौ तर बाबालाई चिन्दैनौ। सतयुगमा आत्माको ज्ञान त हुन्छ तर परमात्माको ज्ञान हुँदैन, बाबालाई चिन्दैनौ। हामी आत्माहरूले शरीर छोड्छौँ, फेरि अर्को लिनु छ। ड्रामा अनुसार तिम्रो पार्ट नै यस्तो छ, त्यसैले तिम्रो आयु त्यहाँ लामो हुन्छ, पवित्र हुन्छ। सतयुगमा आयु लामो हुन्छ, कलयुगमा छोटो हुन्छ। त्यहाँ हुन्छन् योगी, यहाँ छन् भोगी। पवित्र हुन्छन् योगी। त्यहाँ रावण राज्य नै हुँदैन, आयु लामो हुन्छ। यहाँ आयु कति छोटो छ। यसलाई कर्मभोग भनिन्छ। त्यहाँ अकालमा कहिल्यै मृत्यु हुँदैन। बाबा भन्नुहुन्छ, बाबालाई चिन्यौ, त्यसैले श्रीमतमा चल। एक बाबालाई याद गर, आफूलाई आत्मा सम्झ। हामी अब जानु छ, यो शरीर छोड्नु छ, बाँकी समय सेवामा लगाउनु छ। तिमी बच्चाहरू धेरै गरिब छौ, त्यसैले बाबालाई दया लाग्छ। तिमी वृद्धा कुब्जा आदिलाई कुनै मेहनत दिनुहुन्न। वृद्धाहरूलाई कुब्जा भनिन्छ। उनलाई सम्झाइन्छ, बाबालाई याद गर। तिमीलाई कसैले कहाँ जान्छौ भनी सोध्यो भने भन, गीता पाठशाला जान्छौ। यहाँ त कृष्णको आत्माले 84 जन्म लिएर अहिले बाबाबाट ज्ञान लिइरहेको छ। बच्चाहरूले प्रदर्शनी आदिमा कति खर्च गर्छन्, लेख्छन् पनि फलानो राम्ररी प्रभावित भयो, तर एकजनाले पनि यस्तो लेख्दैन। वास्तवमा यस समयमा बेहदको बाबा यस ब्रह्मा तनमा आउनु भएको छ। उहाँबाट नै स्वर्गको वर्षा मिल्न सक्छ। बाबाले सम्झनुहुन्छ, एउटालाई पनि निश्चय भएको छैन, केवल प्रभावित हुन्छन्। यो ज्ञान धेरै राम्रो छ, सिँढी ठिकसँग देखाइएको छ, तर स्वयं योगमा रहेर तमो प्रधानबाट सतो प्रधान बन्दैन। केवल भन्छन् ज्ञान धेरै राम्रो छ, परमात्माबाट वर्षा पाउने, तर स्वयंले पाऊ त्यो चाहना गर्दैनन्, केही पनि पुरुषार्थ गर्दैनन्। प्रजा धेरै बन्छन्, बाँकी राजा बन्नमा मेहनत छ। हरेकले आफ्नो दिलसँग सोधोस्, म कहाँसम्म बाबाको यादमा रहेर हर्षित रहन्छु। हामी फेरि देवता बन्दैछौँ। यसरी एकान्तमा बसेर आफैले आफैसँग कुरा गर, कोसिस गरेर हेर। बाबालाई याद गर्दै गर्यौ भने बाबा ग्यारेन्टी गर्नुहुन्छ, तिमी आधा कल्प कहिल्यै रुने छैनौ। अहिले तिमीले भन्छौ बाबाले आएर रावण मायामाथि विजयी बनाउनुहुन्छ। जसले जति मेहनत गर्छन् आफ्नै लागि गर्छन्। फेरि तिमी आउनेछौ नयाँ दुनियाँमा। तिमी तमो प्रधानबाट सतो प्रधान बन्नु छ भने पुरानो दुनियाँको हिसाब किताब पनि चुक्ता गर्नु छ। पावन बन्ने युक्ति पनि बताउनुहुन्छ। यो हो कयामत यानि महापरिवर्तनको समय। सबैको विनाश हुनु छ, नयाँ दुनियाँको स्थापना हुनु छ। तिमीले जानेका छौ हामी यस मृत्यु लोकमा यस शरीरलाई छोडेर फेरि नयाँ दुनियाँ अमरलोकमा आउँछौँ। हामीले पढ्छौँ नै नयाँ दुनियाँको लागि, अरू कुनै यस्तो पाठशाला छैन जहाँ भविष्यको लागि पढाइन्छ। हो, कसैले धेरै दान पुण्य गर्छन् भने राजाको पासमा जन्म लिन्छन्। मुखमा सुनको चम्चा, गोल्डन स्पुन इन माउथ भन्ने भनाइ छ। सुनको चम्चाले खाने क्या, हैन? मुखमा सुनको चम्चा होला, त्यति धनी होला, दान पुण्य गर्यो भने राजाको पासमा जन्म लिएर सुनको चम्चाले खानेवाला बन्ला। त्यो सतयुगमा तिमीलाई मिल्छ। कलियुगमा पनि जसले राजाको पासमा जन्म लिन्छ उसलाई पनि मिल्छ। फेरि पनि यहाँ त अनेक प्रकारको दुःख हुन्छ। कलियुगमा नि राजाको घरमा जन्म लियो भने सुनको चम्चाले खान पाउँछ, तर सुनको चम्चाले खाँदैमा सबै कुरा सुख हुन्छ भन्ने छैन। सतयुगमा त सबै प्रकारको सुख हुन्छ, कुनै दुःख अशान्ति रोग शोक केही हुँदैन। अब यहाँ त सुनको चम्चाले खाएर के हुने? राजा भयो भने रोग लाग्छ, राजाको घरमा जन्मेको राजकुमार भयो भने रोग लाग्छ? लाग्दैन। जनताले गाली गर्छन्, गाली गरेर त्यो राजालाई गद्दीबाट हटाए, के के गरे के के गरे, बहुदलाए। सुख छ होला त त्यो राजा भनेकालाई पनि सुख छैन, कति चिन्ता छ होला, कति मना पिर छ होला, हैन? रोग पनि लाग्छ, सबै प्रकारको दुःख हुन्छ। यहाँ कलियुग हो। तिमीलाई त 21 जन्मको लागि कुनै दुःख हुँदैन, कहिल्यै बिरामी हुने छैनौ। गोल्डन स्पुन इन स्वर्ग, गोल्डन स्पुन इन स्वर्ग, स्वर्गमा गोल्डन को स्पुन चम्चा, सुनको चम्चा पाउँछौ। यहाँ छ अल्पकालको लागि राजाई, तिम्रो हो 21 जन्मको लागि। यहाँ राजाई प्राप्त गरे पनि जति धन पैसा खर्च गरेर राजनीतिमा भाग लिएर अब मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने भनेको एक प्रकारको कलियुगको राजाई हो। तर त्यो कति गाली खाएर, कति धन खर्च गरेर, कति दुःख काटेर अनि गएर बल्ल बल्ल गद्दी पायो, जनताको गाली खाइ खाइ, हैन? अनि त्यो पनि 5 वर्षको अवधि, त्यो 5 वर्ष सायद बस्न पाइएला भन्ने पनि ग्यारेन्टी छैन। फेरि विरोध गर्छन्, उता हङ्गामा गर्छन्, उता के अब विभिन्न प्रकारका दङ्गा मचाउँछन्, विरोध गर्छन्, पुतला जलाउँछन्, यहाँ गर्छन् त्यहाँ गर्छन्, हटाइदिन्छन्। कहिले रातारात संसद खारेज हुन्छ, कहिले के हुन्छ, कति तमासा छ। सुख छ त्यो राजाइमा? सुखै छैन, र त्यसमा पनि अल्पकालको। बाबा भन्नुहुन्छ तिम्रो हो 21 जन्मको लागि। बुद्धिले राम्रोसँग काम लिनु छ, फेरि सम्झाउनु छ, यस्तो होइन भक्ति मार्गमा राजा बन्न सकिँदैन। कसैले कलेज अथवा हस्पिटल बनाउँछ भने उसलाई पनि त्यसको फल मिल्छ। अस्पताल बनाएको छ भने अर्को जन्ममा स्वास्थ्य राम्रो मिल्छ। भन्छन् नि यिनलाई सारा जीवन कहिल्यै ज्वरो पनि आएन। कसैले हस्पिटल बनाएको रहेछ भने उसको स्वास्थ्य राम्रो हुन्छ। कसै कसैलाई भनेको सुनिन्छ नि, कहिले एउटा गोली औषधि खाइन, ज्वरो पनि आएन भन्छ नि। पूर्व जन्ममा उसले स्वास्थ्य हस्पिटल बनाएको थियो, स्वास्थ्य दान गरेको थियो, हैन? अब कोही पढ्नमा तेज हुन्छन्, मानव उसले कलेज बनाएको थियो, विद्यालय स्कुल कलेज खोलेको थियो। कसैले राम्रो राम्रो बिल्डिङ घर पाउँछन्, मानव उसले धर्मशाला बनाएको थियो। जे गर्छन् त्यसको फल पाउँछन्, भक्तिमा पनि पाइन्छ। भनिन्छ नि यिनलाई सारा जीवन कहिले ज्वरो पनि आएन, आयु लामो हुन्छ, धेरै दान आदि गरेको छ, अस्पताल आदि बनाएको छ, त्यसैले आयु बढी हुन्छ। यहाँ त योगले तिमी सदा हेल्दी वेल्दी बन्छौ। योगद्वारा तिमी 21 जन्मको लागि निरोगी हुन्छौ। यो त धेरै ठुलो अस्पताल, धेरै ठुलो कलेज हो। बाबाले हरेक कुरालाई राम्रोसँग सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ जसलाई जहाँ मजा आउँछ, जहाँ मन लाग्छ त्यहाँ गएर पढ्न सक्छ।
यस्तो होइन हाम्रो सेन्टरमा आओस्, उसको पासमा किन जान्छ? जसलाई जहाँ मन पर्छ त्यहाँ जाओस्, कुरा त एउटै हो। मुरली त पढेर सुनाइन्छ, त्यो मुरली यहाँबाट जान्छ। फेरि कसैले विस्तारपूर्वक राम्रोसँग सम्झाउँछ, कसैले केवल पढेर सुनाउँछ। भाषण गर्नेले राम्रोसँग चुनौती दिन सक्छन्। जहाँ पनि भाषण गर्छौ सबैभन्दा पहिला बताऊ शिव बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ र पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। कति सहज रीतिले सम्झाउनुहुन्छ बाबाले, कति सजिलैसँग सम्झाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाहिरका व्यर्थ ख्यालहरूलाई छोडी, बाहिरका व्यर्थ ख्यालहरूलाई छोडी एकान्तमा बसेर याद गर्ने मेहनत गर्नु छ। बाहिरका व्यर्थ ख्यालहरूलाई छोडी एकान्तमा बसेर याद गर्ने मेहनत गर्नु छ। बिहान सबेरै उठेर, बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। आफ्नो चार्ट हेर्नु छ। आफ्नो चार्ट हेर्नु छ। बाहिरका व्यर्थ ख्यालहरूलाई छोडी एकान्तमा बसेर याद गर्ने मेहनत गर्नु छ। बिहान सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। आफ्नो चार्ट हेर्नु छ। दोस्रो पोइन्ट, जसरी भक्तिमा दान पुण्यको महत्व छ, जसरी भक्तिमा दान पुण्यको महत्व छ, त्यसै गरी ज्ञानमा यादको महत्व छ। जसरी भक्तिमा दान पुण्यको महत्व छ, त्यसै गरी ज्ञानमा के को महत्व छ? यादको महत्व छ। यादद्वारा आत्मालाई सदाको लागि स्वस्थ सम्पन्न बनाउनु छ। यादद्वारा आत्मालाई सदाको लागि स्वस्थ सम्पन्न बनाउनु छ। अशरीरी रहने अभ्यास गर्नु छ। अशरीरी रहने अभ्यास गर्नु छ। बाबा भन्नुहुन्छ जसरी भक्तिमा दान पुण्यको महिमा छ, महत्व छ। दान गर्यो भने जसले दान गर्छ अर्को जन्ममा राजा बन्छ, राजाको घरमा जन्म हुन्छ, गोल्डन स्पुन इन माउथ हुन्छ भन्नुभयो नि बाबाले। त्यस्तै गरेर अब कसैले अस्पताल बनाउँछ भने ऊ स्वस्थ निरोगी जन्म पाउँछ अर्को जन्ममा।
स्कुल कलेज बनाएको छ, विद्यालय बनाएको छ भने बुद्धि विद्या राम्रो पाउँछ। अब धर्मशालाहरू बनाएको छ भने घर बिल्डिङ राम्रो पाउला। जे दान गर्छ अल्पकालको लागि फल मिल्छ, महत्त्व त छ, दानको फल मिल्छ, तर त्यहाँ हुन्छ अल्पकालको, एक जन्मको लागि। र सङ्गम युगमा भगवानले जब डाइरेक्ट आएर बाबाले आफ्नो विश्व परिवर्तनको नयाँ दुनियाँको स्थापनाको कार्य गर्नुहुन्छ, यो महायज्ञको स्थापना बाबाले गर्नुभएको छ। यो यज्ञमा फेरि दानको ठुलो महत्त्व छ। यहाँ दान गर्यो भने त हामीलाई 21 जन्मको प्राप्ति हुन्छ। त्यहाँ अल्पकालको एक जन्मको प्राप्ति छ भने यहाँ 21 जन्मको लागि प्राप्ति छ। र अर्को कुरा, हामीले यहाँ यादको दान मात्र नभएर फेरि यादको पनि त्यति नै महत्त्व छ। जति बाबालाई हामीले याद गर्छौँ त्यति हामी स्वस्थ निरोगी सम्पन्न बन्छौँ। यादले नै विकर्म विनाश हुन्छ, यादले नै आत्मा पावन बन्छ, हैन? यादले नै आत्मा सच्चा सुन बन्छ, हैन? योगद्वारा नै, योग याद योगद्वारा नै हामी अहिले आफ्नो कर्मेन्द्रियमाथि विजय प्राप्त गरेर स्वराज्य अधिकारी बन्छौँ र भविष्यमा राजा बन्छौँ। यादको कति ठुलो महत्त्व छ, हैन? त याद गर्नु छ बाबालाई, धेरैभन्दा धेरै याद गर्ने अभ्यास गर्नुपर्छ, हैन? यदि हाम्रो पासमा धन छ भने लगाउने हो, सेवा गर्ने, हैन? धन दानको पनि ठुलो महत्त्व छ। धन छैन भने बाबालाई याद गरेर पनि हामी राजा बन्न सक्छौँ। मम्माको पासमा त धन थिएन, तर धनकी देवी लक्ष्मी बन्नुभयो बाबाको श्रीमतमा चलेर, बाबाको याद गरेर, पुरुषार्थ गरेर संसारलाई धन लुटाउने वाली देवी बन्नुभयो। तर आफ्नो पासमा जब ज्ञानमा आउनुभयो, यज्ञमा समर्पित हुनुभयो, त्यति बेला धन थियो, कुमारी हुनुहुन्थ्यो। कुमारीको पासमा के हुन्छ र? हुँदैन नि। त धन नभए पनि यादद्वारा पुरुषार्थद्वारा हामी सम्पन्न बन्न सक्छौँ। र धन छ भने धन दानको महत्त्व त भक्तिमा पनि छँदैछ, ज्ञानमा पनि कम छैन। ज्ञानमा त एकको पदम गुणा प्राप्ति छ, भक्तिमा जति गर्यो त्यति प्राप्ति छ, हैन? अच्छा, वरदान छ बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्ने मास्टर ज्ञान सागर भव। बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्ने मास्टर ज्ञान सागर भव। विस्तार। जसले बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्छ, जसले बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्छ उसलाई मास्टर ज्ञानका सागरको वरदान प्राप्त हुन्छ। जसले बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्छ उसलाई मास्टर ज्ञानका सागरको वरदान प्राप्त हुन्छ। उसको एक एक शब्दको धेरै मूल्य हुन्छ। उसको एक एक शब्दको धेरै मूल्य हुन्छ। उसको एक एक वचन सुन्नको लागि, उसको एक एक वचन सुन्नको लागि अनेक आत्माहरू प्यासी हुन्छन्। अनेक आत्माहरू प्यासी हुन्छन्। उसको हर शब्दमा सार भरिएको हुन्छ। उसको हर शब्दमा सार भरिएको हुन्छ। उसलाई विशेष खुशीको प्राप्ति हुन्छ। उसलाई विशेष खुशीको प्राप्ति हुन्छ। उसँग खजाना भरपूर हुन्छ।
उसँग खजाना भरपूर हुन्छ। त्यसैले ऊ सदा सन्तुष्ट र हर्षित रहन्छ। ऊ सदा सन्तुष्ट र हर्षित रहन्छ। उसको बोली प्रभावशाली हुँदै जान्छ। उसको बोली प्रभावशाली हुँदै जान्छ। वाणीको दान गर्नाले वाणीमा धेरै गुण आउँछ। वाणीको दान गर्नाले वाणीमा धेरै गुण आउँछ। फेरि सुनौ, जसले बोलीद्वारा ज्ञान रत्नहरूको दान गर्छ उसलाई मास्टर ज्ञानका सागरको वरदान प्राप्त हुन्छ। उसको एक एक शब्दको धेरै मूल्य हुन्छ। उसको एक एक वचन सुन्नको लागि अनेक आत्माहरू प्यासी हुन्छन्। उसको हर शब्दमा सार भरिएको हुन्छ। उसलाई विशेष खुसीको प्राप्ति हुन्छ। उसँग खजाना भरपूर हुन्छ। त्यसैले ऊ सदा सन्तुष्ट र हर्षित रहन्छ। उसको बोली प्रभावशाली हुँदै जान्छ। वाणीको दान गर्नाले वाणीमा धेरै गुण आउँछ। स्लोगन, स्वराज्यको मालिक बन्यौ भने सम्पूर्ण वर्षाको अधिकार मिल्छ। स्वराज्यको मालिक बन्यौ भने सम्पूर्ण वर्षाको अधिकार मिल्छ। सार, मीठे बच्चे, पावन बन्ने एकमात्र उपाय हो बाबाको याद। यादको लागि गरिएको मेहनत नै अन्त्यमा काम आउँछ। प्रश्न, संगममा कुन चाहिँ तिलक तिमीले लगायौ भने स्वर्गको राजाको तिलक मिल्छ? उत्तर, संगममा तिलक लगाऊ, म आत्मा बिन्दु हुँ, म शरीर होइन। मनमा यही चिन्तन गरिराख, म आत्मा हुँ, मैले बाबासँग वर्षा लिनु छ। बाबा पनि बिन्दु हुनुहुन्छ, हामी पनि बिन्दु हौँ। यस तिलकले स्वर्गको राजाको तिलक मिल्छ। बाबा भन्नुहुन्छ, म ग्यारेन्टी गर्छु, तिमीले यसरी याद गर्यौ भने आधा कल्प रुनबाट छुट्छौ। ओम शान्ति। आज सोमबार छ, हाम्रो यहाँ विशेष आज भोग छ। हाम्रो राजु भाइ सबैले चिन्नुहुन्छ, राजु खड्का भनेर। उहाँको आज 13औं पुण्य तिथिको उपलक्ष्यमा बाबालाई विशेष हामीले भोग अर्पण गर्दैछौँ। त्योभन्दा पहिला राजु भाइ जो कि लगभग 30 वर्षदेखि यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयसँग आबद्ध हुनुहुन्थ्यो। 30 वर्षदेखि यो ज्ञानमा चलेर र लगभग 26 वर्षदेखि बाबाको यो ईश्वरीय महायज्ञमा आफ्नो तन मन धन सहित समर्पित भएर समर्पित रूपमा सेवा उहाँले दिनुभएको थियो। र वर्तमान समय केही वर्ष धेरै अब लगभग 18-20 वर्षदेखि नै उहाँ दमौली सेवा केन्द्रमा सेवा गर्नुहुन्थ्यो। र हाम्रो राजु भाइ सबैले चिन्नुहुन्छ होइन, उमेर पनि धेरै थिएन, लगभग 50 वर्ष उमेर थियो। र उहाँ चाहिँ उहाँको पुरानो पहिलाको जन्म गरे त्यही धौलागिरी बागलुङ तित्याङ भन्ने ठाउँमा, पछि चाहिँ बसाइ सराई गरेर उहाँ बुटोलको सुनौल, बुटोलतिर सुनौलमा उहाँको लौकिक बसोबास आमा बुवा उतै भएको हुनाले बुटोलबाट उहाँले ज्ञान प्राप्त गर्नुभयो। बुटोलबाट ज्ञान प्राप्त गरेर हैन यस बाबाको महायज्ञमा होमिनुभयो, समर्पित हुनुभयो, सेवा गर्नुभयो। उहाँ एकदम यस ईश्वरीय विश्वविद्यालयमा एकदम बाबाको हाम्रो वरिष्ठ दिदीहरूको भनौँ एउटा राइट ह्यान्ड हुनुहुन्थ्यो। सेवामा सधैँ उमङ्ग उत्साह, कसरी हुन्छ, कसरी अनेक आत्माहरूलाई बाबाको हामीले सन्देश दिउँ भन्ने विभिन्न तरिकाले एउटा कार्यक्रमहरूको आयोजना गर्ने, ट्रेनिङ गराउने उहाँको विशेषता थियो। कसरी हुन्छ सफल ट्रेनर बन्ने विषय उहाँको ठुलो एउटा भनौँ रहर पनि थियो र त्यसलाई उहाँले पुरा गरेर पनि देखाउनु भयो हैन। एकपटक म भारतमै इन्डियामा सेवारत हुँदाखेरि हाम्रो सुधा बहिनीसँग उहाँ पनि जानुभएको थियो। 15 दिन उहाँ पनि उहाँले सेवा गर्नुभयो। हिन्दी बोल्न त्यति आउँथेन, हिन्दी नेपाली मिसाएर पनि उहाँले यति चाह, यति उहाँको भनौँ एउटा क्युरिसिटी थियो ज्ञान दिने, बाबाको सन्देश हरेक आत्मालाई दिने। त्यहाँ पनि उहाँले यो ठुलो हैन यो कार्यक्रममा आयोजना गर्ने, बोल्ने, सन्देश दिने सेवा गर्नुभयो। र नेपालमा त लगभग जहाँ त्यहीँ घुम्ने, ठाउँ ठाउँमा कुना कुनामा हरेक सेवा केन्द्रमा जाने, सबै दिदीबहिनीहरूलाई एउटा उमङ्ग उत्साह दिलाउने, विशेष एउटा उत्साह थप्ने काम उहाँले गर्नुहुन्थ्यो। बाबाको घर पनि एकदम राम्रो होस्, सुन्दर होस्, हैन, सेवा केन्द्र पनि राम्रो हुनुपर्छ भन्ने पनि उहाँको एउटा भावना हुन्थ्यो। जहाँ गए पनि दिदी यो यस्तो भएन, यो यस्तो भएन, यसलाई यस्तो बनाउनु पर्छ, बाबाको फोटो नि राम्रो हुनुपर्छ, क्लास पनि राम्रो हुनुपर्छ, एकदम उहाँको त्यस्तो आफ्नो ठाउँमा पनि राम्रो बनाउने, साथसाथमा जताततै जाने अनि सबैलाई त्यो भन्ने स्वास्थ्यको लागि पनि त्यति नै केयर गर्ने, स्वास्थ्यमा ध्यान दिनुपर्छ, खानपान यस्तो खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ भन्ने आफू पनि गर्ने, सादा खाने, अरूलाई पनि प्रेरणा दिने, सधैँ यो गर्नुहुन्थ्यो हैन। त अब यज्ञमा बाबाको हाम्रो ईश्वरीय विश्वविद्यालयमा उहाँले शरीर छोडेर जाने भनेको एउटा ठुलो भनौँ क्षति हो, जसलाई कसैले पनि पुरा गर्न सक्दैन। हुन त हरेक को आफ्नो आफ्नो महत्त्व, आफ्नो आफ्नो विशेषता, आफ्नो आफ्नो स्थान हुन्छ, कसैको स्थान कसैले पुरा गर्न सक्दैन हैन। तर उहाँ चाहिँ त्यस्तो एउटा व्यक्तित्व हुनुहुन्थ्यो जसको अब उहाँको स्थान त झन् कसैले पनि पुरा गर्न सक्दैन। उहाँको आज यो यति छिटै त्यो आत्मा शरीर छोडेर जाला भन्ने त हामीलाई सङ्कल्पमा पनि थिएन, तर ड्रामा अनुसार स्वास्थ्यमा अब केही खराबी हुनको कारणले उहाँको शरीर छुट्यो हैन। अब यो ड्रामा, अब यसमा उहाँले नयाँ जन्म बाबाले अर्को ठाउँमा सेवाको लागि उहाँलाई लैजानु थियो होला, त्यही भएर उहाँ हाम्रो बिचबाट जानुभयो। आज हामी उहाँको यो 13 दिनको पुण्यतिथिमा बाबालाई भोग स्वीकार गराएर त्यो आत्माको नयाँ जीवन यात्रा सफल होस्, सुखद होस्, सेवामूलक होस्, अनेक आत्माहरूलाई बाबाको परिचय दिने, बाबाको प्रत्यक्षता गराउनको लागि एउटा निमित्त बनोस् भन्ने एउटा शुभ भावनाका साथ हामी उहाँलाई आज बिदाई दिँदैछौँ। उहाँको लागि हार्दिक श्रद्धा सुमन हामी सबै यो ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय कुश्माको तर्फबाट हामी उहाँ हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै बाबालाई भोग अर्पण गराउँछौँ। ओम शान्ति।